चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नसिग्यो पितरको पक्ष, दुर्गा पक्ष आइग्यो, दशैंको खुस्याली सबका घर घरमा छाइग्यो। बरी खाको भुँडभाबर हिलो मैलो बाइग्यो, रमाइलो शरद ऋतु दशैं पर्व आइग्यो। 9 दिनको नवरात्रि पूजा, दशौं दिनमा दशैं, रमाइलो पर्वका बेला दुख नपडौ कसै। पहेँला धानका बाला खेतमा झुलिग्या, घराँगन रंगी चंगी फूल पन फुलिग्या। गाडगंगा धमिलो पानी सल्लिन लागिग्यो, झुलको हरियो काँक्रो लाल पडी पाकिग्यो। पुतली लागिग्या डुल्ल फूल फुल्याका ठौर, रमाइलो शरद जति क्या हुन हो और। चन्द्रै चकोर पिर्ती लाउन्या यै असौज मास, घर घर देवीको पूजा यो समय खास। कुरुक्षेत्र अर्जुनका श्रीकृष्ण सारथी, दिनदिनैको आजा पूजा धूपबत्ती आरती। गर भायौ पूजा गर श्रद्धा भक्ति राखी, माताले आशिष दिन्नी शिरमा हात राखी। केही चिज पाउनाकी लागि केही चिज हुन्छ दिनु, केही नदी माग्न्या काम मात्र क्यालाई लिनु। देवदेउता भावका भोका श्रद्धा भक्ति चाहिन्छ, भक्ति भावले पूजा गर्या माग्या कोलै पाइन्छ। हौ हम उनरा सन्तान देवी हाम्री माता, सप्तशती पाठमा छ सब उनरी गाथा। स्नान गरेर सन्ध्या गर्नु, सन्ध्या गरी पूजा, पूजा पछि पाठ गर्नु राखिकन उजा। पाठ गर्नुलै एकचित्त भई श्रद्धा भक्ति साथ, प्रणाम गर्नु चरणमा टेकिकन माथ। समाधि नामको वैश्य राजा सुरथलाई मेघा ऋषिले बतायाको चण्डी पाठमाई। माप्रति श्रद्धा रे भक्ति राखी जो पढन्छ, अड्को खड्को काटी जान्छ, धनमान बढन्छ। सज्जनको उद्धार गर्न्या, दुष्टको नाश गर्न्या, माताकी अपार शक्ति तिनै हर्न्या भर्न्या। चिजबिज हैलै देउदेउतालाई भक्ति बढी चाहिन्छ, सात्विक पूजा गर्यादेखि माग्या कोलै पाइन्छ। बलि भन्नु यो मात्र नै काट्टु राँगा बोका, कुबिन्डो नरिवलको बलि दिय मनले चोखा। मासु मदिराको भोजन दैत्य दानवको, होइन त्यो देउताको भोजन न त मानवको। नबगाउँ रगतको खोलो भगवतीका थान, सात्विक पूजा नभई त्यो त आसुरी भ्यो जान। तबैलाई यो काम छाडौँ बोका बलि दिन्या, शुद्ध सत्य कर्म गरी मनमा शान्ति लिन्या। रक्षा गरुन् दुर्गा माईले सबका घर घरमा, जगत जननी उनै छ उनकाई भरमा। फुलबाडी फुल फुल्यासम्म डुल्लोइ रे भमरा, सबैका शिरमा पडुन् दशैंका जमरा। देशवासी सुदूरवासी गाउँ टोलवासी, हुक्का चिलिम संगम सबका शुभकामनाको राशि। स्वदेश बस्न्या साथै परदेशवासी कोलै, रक्षा गरुन् सबजनाको भगवती दाइन भई। सबैको मन शुद्ध होइजाऊ, आइजाउन् शुभकामना, विजया दशैंको सबमा छ शुभकामना, विजया दशैंको सबमा छ शुभकामना। दीर्घराज ओझाजीले लेखी पठाएको रचना पढिबर कार्यक्रमका दार उघाड्या। डोटी गिरीचौका खतेडाका मित्र, भीमदत्त नगरपालिका 2, उज्जलपुर उल्टाखाम प्लट नम्बर 5, शिवटोल कञ्चनपुरबठे आफ्नो कोसेली लेखबर पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद दीर्घराज ओझाजीलाई। विजया दशैंको शुभकामना सहितको कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। विजया दशमी सबैका घर घर अब छाइरैछ, आइरैछ। सबैका चेलाचेली लगै सायद परदेश गएका, देश गएका, घरबठे दूर गएका सबै फर्की गए हुना हुन्, कसैका फर्कन्या तर्खरमी हुना हुन्, कसैकी चेलीबेटी त अब माइत लगै आइगए हुन्या हुन्, नौली नौली ब्या अर्याकी, अच्याल अच्यालै ब्या अर्याकी त झट्टै आइजान्छन्। मन्नाइ बर्ता घरमी जिम्मेवारी बाला मान्स थोक्काइ ढिला हुनान्। जि भए लगै दशैंको माहौल सबैका घर आँगनमी छाइरैछ। दशैंको मंगलमय शुभकामना छ हुक्का चिलिम परिवारका तर्फबठे। एकै फेर हम तमलाई गीत सुणाइहाल्ला।
परदेशी रे घरका मान्सकी सायद इसी है कुरडीकानी हुने हो, जो परदेशी आफ्ना घर यै पालिका दशैंमी आउन नसक्दा रया हुन्। क्याकि भणे पछाडि घरका मान्सलाई त आसरो लाग्दै भयो, परदेश गएका अथवा आफ्ना घर गएका चेलीबेटीन सायद फर्किन्ना, आफ्ना घर आउन्ना रे दशैं मनाउन पाएलो भणिबर सबैको आशा त हुने भयो। ततैमी लगै परदेशीलाई परदेशमी नौकरीबठे छुट्टी नमिलेपछा, माइत आउनैकीलाई चेलीबेटीनलाई घरबठे फुर्सद नमिलेपछा त एकै फेर मनमी सायद इसा इसाई गीत सायद खेलिना हुना हुन्। गणेश जोशीजीको गड्डाचौकी कञ्चनपुरबठे लेखी पठाएको रचना सुणाइहालौँ। भूपुर बझाङका मित्र। देश झान्या परदेशीका पौला प्वाट्ट प्वाट्ट, एफएम बज्यो सुदूरपश्चिम दारु गड्या ख्वाट्ट। कति निको सुदूरपश्चिम टुप्पा धेकी ठेक, मैना मजुर भावरमा डाफ्या मुना लेक। फुट्न्या छैन कैल पनि संस्कृतिको दियो, दाहिने भया मनका मना सर्ती राखे हियो। सेती काली कर्णाली दिदी बैनी साथ, पन्यौकी उजाली जुन आउँसी काली रात। दुर्गा लक्ष्मी सरस्वती कालिका मालिका, आदि शक्ति भगवती हिमालकी बालिका। शैलेश्वरी जगदम्बा रूप छ विशाल, उमा रमा विघ्नेश्वरी सांस्कृतिक मिसाल। रक्षा गर्न्या देवगणको दयाकी सागर, मेटाई मनको मैलो ज्ञान उजागर। शुम्भ निशुम्भलाई मारी, मारी चण्डमुण्ड, नमरन्या भागेर गया नरक लोक झुण्ड। धरती भयो रंगी चंगी मैया तेरा लाग्दा, दानव दलका पल्टन मैया टाढा टाढा भाग्दा। विकृति हराइझाउ अब संस्कृति फलिझाउ, दया धर्म संस्कृति रौ विकृति जलिझाउ। निर्माणमा आद्यशक्ति बराबरी भाग, विकृतिलाई पर भगाउँ संस्कृतिलाई माग। रोकिदे नचल्न्या काम चलाइदे चलाउन्या, मलमै नलाग्या सुदै घाक्राले भलाउन्या। घाक्याले लेख्या रैछ, मलमै नलाग्या सुदै घाक्याले भलाउन्या। कालीमेची कर्णाली गण्डकी भेरीका, पैल्ली काम बिगाडी नहौ पछि हत्तेरीका। मिली मागौँ वरदान देशका विकासको, संक्रमणकाल अन्त्य होइजाऊ द्वन्द्व निकासको, संक्रमणकाल अन्त्य होइजाऊ द्वन्द्व निकासको। गणेश जोशीजीको यो रचना थियो, गड्डाचौकी कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई, हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले, शुभकामना सहितको कोसेली पठाइदिया हुनाले। कल्पना ठगुन्नाजीको रचना छ, झलारी 7 कञ्चनपुरबठे लेखिराइछ, दार्चुला मार्माका मित्र, शुभकामना 71 दशैंकी शीर्षक राखबर। एक मान्यामाई के छ के छ, दो मान्यामाई छाइँ छ, गौरा तीज सराद बाइग्या बडा दशैं आइछ। हजारी फुल्याका बाग डुल्लोइ र भमरा, सबैकी पैरनो होइजाऊ दशैंकी जमरा। जय माता भगवती, जय हो अम्बिका, सबजनाकी शुभै होस जमरा रे टीका। रक्षा गरे दुर्गे माता, हाम छु तेरै भर, देश फलायै परदेश पनि सुख शान्ति घर। देवी तेरा मन्दिरमाई फूल चढाउँ कि पाती, दया गरे महालक्ष्मी दीन दुखीमाथि। ध्यान गर्छु जगदम्बे तेरी आराधना, म पड्डौ शरण माता तेरा चरणमा। पालन र पोषण अनि रक्षालै गरेर, अज्ञानी छौँ ज्ञान दिय प्रसन्न भएर। शक्ति छ अपरम्पार तम जगतकी माता, बारम्बार तम्रो नाउँ जपन्छु मनमा। माया माता तम्रो पूजा गर्छु फुलपाती धूपले, विश्वमाई विख्यात छौ माता अनेक रूपले। महालक्ष्मी सरस्वती नवदुर्गा भवानी, प्रतिभाकी मूर्ति तिमी दयाकी छौ खानी। कालरात्रि महागौरी खड्ग धारणी, जय माता भुवनेश्वरी जय हो रुद्राणी। महेश्वरी सरस्वती कोटि प्रणाम छ, रक्षा गरे नवदुर्गे कोटि प्रणाम छ, रक्षा गरे नवदुर्गे कोटि प्रणाम छ। यो कोसेली थ्यो कल्पना ठगुन्नाजीको। झलारी 7 कञ्चनपुर बठे लेखिराइथ्यो। दार्चुला मार्माका मित्र शुभकामना सहितको कोसेली पठाइदिया हुनाले कल्पना ठगुन्नाजीलाई बहुत बहुत धन्यवाद हुक्का चिलिमका तर्फबठे। 2071 सालकी दशैंको शुभकामना शीर्षकमी सरस्वती भाट धामीजीको रचना छ। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइछ। पहाड ग्वानी गाविस 2 मिलमिली दार्चुलाका मित्र 2071 सालकी दशैंको शुभकामना सहितको कोसेली कि लेखा रैछ एकै फेर सुनावा। काजबारका मैना आया भेटघाट हुन लागि, पितरको कार्य गयो देवपूजा हुन लागि। परदेशिया घरिन पस्या चेली बैनी माइत, निका काम गरिन पस्या हेरी शुभ साइत। धानबाली झोलन लागि कोद्या बाली ठम्म, स्कुल लै बन्द भइग्या दशैं दुत्यासम्म। पहाड गाज्यौका माङा हरियाली टम्म, ठौर ठौर देवथान मान्स भरि डम्म। नौरताका नवै दिन देवी देउता थान, दशौं दिन दशैं बनाई मिठो खानपान। पुन्यौकी जुन लाग्यासम्म चानी टिको टम्म, कति निका त्यार हमरा सोच्या त अचम्म। भेटघाट घुमघाम हुन्या हाँसी मजाक ठट्टा, निका रीत बचाइदिया छाड्या बानी गट्टा। मन खोली मनाया त्यार आफनी छाँटले, धेक सिकी जन गर्या सुदीके आँटले। तातो खानु जली मर्नु कि हो लोभ निको, टाढा डिठ लाउनु कठै निको गर्नु सिको। आगा पाछा हेरी फेरी चलन अन्सार, आफनी ताकत जति उतनोइ संसार। दुर्गा माता फली वर्षौ सबैका आँगन, गोठ पाण थितिमति सबैले मागुन। नवदुर्गा नेपालकी गति फिराइदिय, कुबुद्धि रे कुबाटाकी मति फिराइदिय। निकाई समाचार सधैँ पाइझौन सुन्नाकी, यो हमरो देश भुणी गर्व हौ भुण्णाकी। बेथितिको नाम सरी सत्यको थापना, शान्ति देउन दुर्गा माता यै शुभकामना, शान्ति देउन दुर्गा माता यै शुभकामना। तसै रचना मध्येको कुन्ती भट्टजीको रचना छ, सरस्वती नगर 8 कोटेली जोराइल डोटीबठे हुक्का चिलिमलाई सम्झिराइछ। कसैकी दशैं कसैकी दशा शीर्षक राखबर। आइगयो महान पर्व दशैं छ घर घर, कसैका रात र दिन आँसुकी थरथर। तीज र गमरा गयो मनै रुवाएर, आइगयो दशैंको पर्व दुखै सम्झाएर। कसैलाई उमङ्ग हर्ष, कसैलाई आँसु छ, कसैलाई दुःखको गाँस, कसैलाई मासु छ। कसैलाई रहडी छेण जिन्दगी खुसीको, कसैका मनकी चोट अभागी दुखीको। कोइ भन्या आइजान्ना घर काजबार दशैंकी, घरमा काजबार भन्या जानु छ कसैकी। जनाया कसरी भनौँ सुखी त मनाउन्ना, टीका र जमरा सबै खुसीले लगाउन्ना। हर्षले मनाइदिया आएका काजबार, कसैले खायाकै होला जिन्दगीकी हार। दुखीका गया छन् काजबार नौडाँडा काटेर, मुनोमा भक्कानो फुटी हृदय फाटेर। जन फुलै आँगनका फूल जन डुलै भमरा, पापी मन पागल हुन्छ देखेर जमरा। कसैलाई टीका र टाला लगाउन्ना जमरा, दशैं त दशा छ कठै पीडा छन् हमरा। कसैलाई भेटघाट गरी रमाइलो हाँसो छ, कसैलाई काजबार आया आँखामा आँसु छ। कसैका निधारमा टीका जमरा कानमा, कसैलाई रातदिन चिन्ता दशैंका नाममा। कसैलाई सेल र पुरी मासुको गाँस छ, कसैलाई आँखामा आँसु शोकैको बास छ। कसैलाई भेटघाट गरी सुखका कुरा छन्, कसैलाई सोचेर दशैं मनैमा पीर छन्। कसैलाई मेला र पर्व सँगै जुवा तास, कसैलाई घर छाडीबर हुन्छ वनवास। कसैलाई दुःखका बेला दिन पनि बसा छ, कसैलाई दशैंको पर्व कसैकी दशा छ, कसैलाई दशैंको पर्व कसैकी दशा छ। कुन्ती भट्टजीको रचना थ्यो। सरस्वती नगर 8 कोटेली जोराइल डोटीबठे लेखिराइथ्यो, कसैकी दशैं कसैकी दशा शीर्षक राखबर। बहुत बहुत धन्यवाद कुन्ती कुमारी भट्टजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले। उत्तम बहादुर बमजीको रचना छ, महादेव स्थान गाविस 5 कफलकोट पुर्चुणी बैतडीका मित्र।
सुडा 1 भुडा नयाँ टोल पुनर्बस्ती दैजी 3 पोलखरी कञ्चनपुर भणबर लेखिराइछ। बडा दशैंको शुभकामना 2071 साल शीर्षक राखबर। असौज शरद ऋतु सुकुली पक्षमा देवीको परब आयो बसिग्या जग्यमा। पड्या दिन घडो थाप्या यै पर्वकी रीति, बेला बेला राक्षसले पाड्या थ्यो बिथिति। देउता जति कमजोर भया दानव बलिया, दानवकी चकाचक देवता बौलिया। तीनै लोक 14 भुवन दानवको राज, देउता जति कमजोर भया पडी भाज भाज। तीनै लोक मयै लैग्यो दानव शक्तिले, सोझा सिधा देवताकी नाइ चली भक्तिले। जसरी कुकुर खेद्दो बानरलाई रुख, उसै अरी दानव अद्दा देवतालाई दुःख। देउता थिया सिधा सादा अहिंसा पुजारी, राक्षस थिया डामाडोल हिंसाका जुझारी। गाँस लुट्यो बास पनि लुट्यो, लुट्यो इन्द्रपुरी, देवताको सर्वस्व हर्यो हात हात छुरी। देवता भागेर गया विष्णुका शरण, दानवका हातबाट होइजान्छे मरण। रक्षा गर जगतपति हम दुखी भयौं, स्वर्गपुरी भताभङ्ग हम भागी आयौं। तमु देउता सज्जन भया दानव हुनु मूर्ख, एक कुरा अरिहाल्ला थोक्कै घडी पर्ख। बेला बेला दानवले दिया थियो दुःख, सत्यको विजय हुन्छ मिली झालो सुख। सत्ययुगमा हिरण्यले दुःख दियो सख्त, उसकै चेलो प्रहलाद जन्म्यो भगवानको भक्त। भगवानको भक्त भणी अर्यो ठुलो कुरा, चेलालाई मार्दिन्छु भणी निकाली हाल्यो छुरा। तै बेला अवतार भया नरसिंह प्रकट, हिरण्य काखीमा समाई मार्दियो झटपट। त्रेतायुगमा रावण जन्म्यो सीतालाई हर्यो, राम अवतार भइबर रावण पनि मर्यो। त्यसै अरी द्वापरमा कंसासुर जन्म्यो, कृष्णलाई मार्छु भणी संसारमा घुम्यो। कतिका बालक मार्यो, कति अर्यो हत्या, कृष्णले कंसलाई मार्यो, जुग थियो सत्या। तसै बेला अर्को शक्ति महिष दानव, देवतालाई दुख दिन पस्यो, जाँ छन् ताँ सब। देवताको दुर्दशा धेकी देवी प्रकट भइछन्, महिषसँग लडिबर राक्षस मारिदिइन्। तैपैतिर जन्म लियो दानव शम्भुले, स्वर्गलाई खलबल्याइदियो आफ्ना शक्तिले। लडिबर नाइ सक्या हुँ ती हुन् हिंसाकारी, देवीलाई प्रकट अद्दौँ ती सक्या हुन् भारी। तिनसित देवता गया बस्या देवीका ध्यान, सोझा सिधा देउता देखी धेकी आयो ज्ञान। हरे भगवान विष्णु देउता भक्ति धेकी खुसी, तम्रो रक्षा म अरुली तम जन हो दुखी। 9 दिनसम्म लडाइँ अर्यो दानव मारिसक्यो, देवीजीले देवतालाई आस भणी डाक्यो। विजयको कुरा सुणी देउता खुसी भया, फुलकी माला हात समाई देवी भेट्न गया। देवीजीका पाउमा सारी दण्डवत अर्यो, जय जय माको जय शम्भु हाम्रो मर्यो। यै हो मैना यिनै तिथि रीति आइगै चली, खुसी पाड्डो भगवतीलाई महिषी पुत्र बलि। शुभकामना भगवतीको 71 सालमा, कोही पनि जन हाले दैव दुःखका जालमा। सुख शान्ति देशभरि शुभ घर घर, अशान्ति जडखो दान शान्ति जनमभर। शुभकामना देवीजीको हुक्का चिलिम थली, दिनदिनै चिलिममा दिउँला आफ्नो भलाभली। शुभकामना मंगलमय हुक्का परिवार, विजया दशैंका जोरा शिरमा बारम्बार। विजया दशैंका जोरा माला गालाभरि, दाइन भया दुर्गा माता दाइन भया हरि। हिन्दू धर्म शुभ कर्म घर घरमा चली, देवीलाई प्रसन्न अद्दु ठाउँ ठाउँमा बलि। देवीजीका भजन कृतिन रात दिन आरती, देवीजी हुन् रक्षा अद्या जुगजुगमा सारथी, देवीजी हुन् रक्षा गद्या जुगजुगमा सारथी। उत्तम बहादुर बमजीको रचना थ्यो। महादेव स्थान गाविस 5 कफलकोट पुर्चुणी बैतडीका मित्र, सुडा 1 भुडा नयाँ टोल कञ्चनपुरबाट लेखिराइथ्यो। बहुत बहुत धन्यवाद उत्तम बहादुर बमजीलाई। एकै फेर गीत सुन्नाउ, बाँकी मित्रका रचना गीत पछा आजि समेटला, सँगै बसिबर साथ दिया।
कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। बाध्यताले भूमि छोडी झल्क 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 हिमाल। टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
आदरणीय श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ। जन्मभूमि त आफ्नो प्यारो लागन्छै लागन्छ, उतैमी लगै जैको जन्मभूमि सुदूरपश्चिममी होइरैछ, उनलाई त झिकबर्ती माया लागन्छ, क्याकि सुदूरपश्चिम छै सुन्दर पश्चिम त माया नलाग्दै त कुरडी भई। कैयौँ मित्रका रचना छन्, तसै मध्येको डोटीरत्न कोशराज बोहराजीको रचना छ, स्वर्गीय साहनाजीलाई हार्दिक श्रद्धाञ्जली शीर्षक राखबर पठाइरैछ। चौणी डडेलधुरा चिपुरका मित्र, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिरैछ। संसार है बिदा भय साहना प्रधान, असौजा 6 गते रात होइगयो निधन। कम्युनिस्ट संस्थापक नेताइ तम श्रीमती, गंगालालै भाइब्वारीलै योद्धा लै हो अति। बीए पास तै बेलाकी बिहार पटना बठे, राणा शासन विरोधमै लाग्या खुबै डटी। 2001 साल बठे नारी हकहितकी जेल खाया नेल खाया राणा बठाइसितकी। मंगलाको अध्यक्षमै संगठन विस्तारै, नारीको संगठन खोल्या नारी अधिकारै। राणाकालमै पार्टी खोल्लु भौतै प्रतिबन्ध, राणा दिन्थ्या यातना खुबै जेल अरिबन्ध। आजीवन कारावास हुन्थ्यो, कसै हुन्थ्यो फाँसी, नारी अधिकार प्रजातन्त्रै लाग्या घुँडा धसी। नारीले भोटै नहाल्या नलड्या अधिकार, स्कुल लै नपड्डु पाउन्या इसी अत्याचार। देशभरि संगठन अर्यो लुगी छेपी, नयाँ च्याल झैँ गाडी हुने जानु पैदल हेटी। 10 सालमै पुष्पलालको साहनाजीसित मग्नी अरी ब्या होइगयो परम्परा रीत। 2035 साल श्रावण 7 गते साहनाजी विधवा भइन्, दुःख लाग्यो अति। केही दुःख राणाकाल पायो, केही पञ्चायती काल, झिक्क दुःख श्रीमान बिती नेता पुष्पलाल। 7 गते मंगलबार दाह संस्कार, आर्यघाटमै शोक बजाई भिड थी अपार। भौतै ठुलो भयो तम्रो राष्ट्रिय सम्मान, नेता लगै सब पार्टीका जाइरैथ्या जम्मान। कति हुना हुन् को गणिसक तमरा मलामी, राजकीय सम्मानका साथ तोपकी सलामी। संस्कार पाया घर तमरो केही भन्ना क्या कम, बिदा भया पुराइ देश आज छ तमरा गम। 46 जनान्दोलनमै वाममोर्चाकी नेत्री, गणेशमानको साथ दिया हाल्यो जेल भितरी। आधा बाहिर आधा जेल, जेलको यातना, साहनाजीका परिवारलाई मेरो संवेदना। तमरा पार्टी तमरा परिवार और देशैकी क्षति, तमरा गुण देशवासी आज गाउना छन् कति। राणाकाल पञ्चायतकाल राजतन्त्रकाल, हटाई अर्या पुरा सपना गंगा पुष्पलाल। जेठाजु श्रीमानै जनै भया तम अमर, भौतै लाग्यो दुःख सुणी मृतकी खबर। उपप्रधानमन्त्री भया परराष्ट्र लगै, और नेताइ जनै तम कभै भ्रष्ट कभै। सहनशीलताले हो कि नाउँ लगै साहना, संविधान बनाउनु रह्यो तमरो चाहना। 3 वर्षको साइला गोस्यो नातिसँगै गयो, बजै नाति एकै घाट थप शोक भयो। नाति लोड्छ पाँच तला है वाइलाई रह्यो चित्त, परिवारलाई डबल शोक कति लाग्यो हो दिक्क। होनिहार बलवान हुन्छे कसै किन चल्ली, नतमस्तक भई साहनाजीलाई मेरो श्रद्धाञ्जली, नतमस्तक भई साहनाजीलाई मेरो श्रद्धाञ्जली। स्वर्गीय साहनाजीलाई हार्दिक श्रद्धाञ्जली शीर्षकमी डोटीरत्न कोशराज बोहराजीले लेखी पठाएको यो रचना सँगसँगै कार्यक्रमको निर्धारित समय लगै बिल्कुलै तुड्या तुड्यामी पुगबर सकिगयो। फेदडाको पानी टुटाइ होइगै। ऐल बिदाबारी माग्दाउ, बाँकी कुरडीकानी, बाँकी मित्रका रचना, बाँकी गीत संगीतका सँग भोल आजि 8 बजीबर 10 मिनटमी तमसँग इसै बेला इसै रेडियो स्टेसनमी आजि भेटघाट होली। ऐल छुट्टिनै पड्डे भयो। ल पुइ हाँ।